जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि अनुसन्धान हुने गरी सर्वोच्च अदालतले गौर हत्याकाण्डको अनुसन्धान सुरु गर्न परमादेश दिएपछि जनता समाजवादी पार्टी नेपाल आन्दोलित भएको छ। जनता समाजवादी पार्टी नेपालले सर्वोच्च अदालतले दिएको परमादेशको विरोधमा जनकपुर धामको रामानन्द चोकमा प्रदर्शन गर्यो। मधेस आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने हिसाबले अदालतको परमादेश आएको भन्दै जसपा नेपालका नेता कार्यकर्ताहरूले सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीले हस्तक्षेप गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई पक्राउ गरेको छ। यता काठमाडौँमा जनता समाजवादी पार्टी नेपाल जसपाका 3 सांसद सहित एक दर्जन नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार जसपाले निकालेको मसाल जुलुसमा सहभागी उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जसपाका केन्द्रीय प्रवक्ता समेत रहेका मधेस प्रदेशका सांसद मनिष सुमन, किरण शाह र लुम्बिनी प्रदेश सांसद अम्बिका दाहाललाई प्रहरीले नियन्त्रणमा लिएको हो। सुमनलाई लछार पछार गर्दै दुई हात र दुई खुट्टामा समातेर प्रहरीले भ्यानमा हालेको थियो। प्रदेश सदस्यलाई समेत यसरी झ्याना कुल्टुङ गर्दै पक्राउ गरिएको भन्दै जसपाका नेताहरूले आपत्ति जनाएका छन्। त्यस्तै जसपाको केन्द्रीय सदस्य डाक्टर बबी सिंह, रेणु राज सिंह, शशिपुर मिया सहित 18 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जसपाका केन्द्रीय सचिवालय प्रमुख महेश चौरासियाले बताएका छन्। सर्वोच्च अदालतले मधेस आन्दोलनका उपलब्धिहरूलाई तेजोबोध गर्ने उद्देश्यले यस प्रकारको परमादेश दिएकाले आफूहरूलाई आन्दोलित हुनु परेको जसपा नेपाल मधेसका अध्यक्ष बालकिशोर यादवले बताएका छन्। उनले नेपालको अदालत पक्षपाती भएको आरोप लगाए। यस प्रकारको परमादेशले मधेसमा फेरि आन्दोलन उठ्ने उनले चेतावनी समेत दिएका छन्। सर्वोच्च अदालतले सोमबार मात्रै 19 वर्ष अगाडि भएको गौर हत्याकाण्डको अनुसन्धान अगाडि बढाउन परमादेश दिएको थियो। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यो परमादेश गरेको हो। सर्वोच्चका न्यायाधीश तयतिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले उक्त हत्याकाण्डको छानबिन गर्न सरकारसहित गौर प्रहरी र रौतहट जिल्ला वकिलको कार्यालयका नाममा परमादेश जारी गरेको छ। गौर हत्याकाण्ड हुँदा हालका जसपा अध्यक्ष उपेन्द्र यादव मधेस आन्दोलनको नेतृत्व गरेको तत्कालीन मधेसी जनअधिकार फोरमको केन्द्रीय अध्यक्ष थिए। रौतहटको गौरमा 2063 चैत्र 7 गते 27 जनाको हत्या गरिएको घटनामा तत्कालीन जनअधिकार फोरम हाल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सहित 130 विरुद्ध मुद्दा चल्न सक्ने देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोग र सरकारले नै बनाएको न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनले उपेन्द्र यादव सहित 130 जना विरुद्ध मुद्दा चल्न सक्ने जनाएका छन्। मानव अधिकार आयोगले 2079 पुस 19 मा मुद्दा चल्न सक्ने व्यक्तिहरूको सूची नै समावेश गरी सरकारलाई मुद्दा चलाउन सिफारिस गरिसकेको छ। सरकारले अनुसन्धान गरी मुद्दा चलाउन तदारुकता नदेखाएपछि त्रिभुवन शाहले सर्वोच्च अदालतमा परमादेश माग गरी रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गरी सर्वोच्च अदालतले सोमबार 19 वर्षदेखि दबाइएको उक्त घटनामा मुद्दा अघि बढाउन परमादेश जारी गरिसकेको छ। न्यायाधीश द्वयतिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासबाट परमादेश जारी भएसँगै अब उक्त घटनाका आरोपीहरूमाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने बाध्यता सरकारमाथि सृजना भएको छ। घटनासँग सम्बन्धित उजुरीमा संलग्न प्रमाण कागजात, मानवाधिकार आयोगको अनुसन्धान प्रतिवेदन र नेपाल सरकारबाट गठित गौर घटना जाँचबुझ आयोगको प्रतिवेदन 2064 समेतको अध्ययनपछि उक्त सिफारिस गरिएको आयोगको निर्णयमा उल्लेख छ। साथै सर्वोच्च अदालतको सिफारिस अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने सर्वोच्च अदालतले यसअघि अर्को मुद्दामा नजिर कायम गरिसकेको छ। मानव अधिकार आयोगले 5 सदस्यीय टोली खटाई अनुसन्धान गरेको थियो। टोलीले 2063 चैत्र 28 गते प्रतिवेदन पेश गरेको थियो। दुई पक्षबीच रहेको प्रतिशोधी भावना हिंसामा परिणत भई तत्कालीन मधेसी जनअधिकार फोरम मार्फतका व्यक्तिहरूको योजनाबद्ध र नियमित आक्रमणबाट 27 जना माओवादी कार्यकर्ताहरूको क्रूर, अमानवीय तथा अपमानजनक तरिकाबाट हत्या र 115 जना घाइते भएको आयोगको प्रतिवेदनमा उल्लेख छ।
आयोगका अनुसार घटनामा फोरमका तर्फबाट मधेसी मुक्ति मोर्चाको मञ्च भत्काउने तथा तोडफोड गर्ने कार्य भएपछि त्यसको प्रतिरोधमा पहिलो गोली मधेसी मुक्ति मोर्चाको तर्फबाट चलेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहट गौरको अपराध दर्ता किताबमा 2064 वैशाख 28 गते मात्रै दर्ता नम्बर 89 मा दुईवटा किटानी जाहेरी दर्ता भएको भनिएको छ। नेपाल सरकार आफैले तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीश हरिप्रसाद घिमिरेको अध्यक्षतामा 2063 चैत्र 9 गते जाँचबुझ आयोग गठन गरी 2064 असार 30 गते प्रतिवेदन बुझेको थियो। तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव तथा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतले आफ्नो मातहतका नेता तथा कार्यकर्ताहरूलाई संयमित बनाउने तथा घटनामा दोषी देखिएका कार्यकर्ताहरूलाई कानुनी दायरामा ल्याउन प्रहरी प्रशासनलाई सहयोग गरेको देखिएन आयोगको निष्कर्ष छ। यस अवस्थाले दुवै दलको नेतृत्व घटनाप्रति गम्भीर भएको अवस्था नदेखिँदा घटनामा माओवादी अध्यक्ष प्रचण्ड, तत्कालीन मधेसी मुक्ति मोर्चाका महासचिव प्रभु शाह र पूर्व जनसरकारका प्रमुख विन्देश्वर यादव तथा तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव समेत जिम्मेवार थिएनन् भन्न सकिने अवस्था भएन। मानव अधिकार आयोगले घटनामा जिल्ला प्रहरी कार्यालय रौतहटमा दर्ता भएका जाहेरी र नेपाल सरकारद्वारा गठित गौर घटना जाँचबुझ आयोगको प्रतिवेदनले दोषी भनी उल्लेख गरेका व्यक्तिहरूको सूची नै तयार गरी सरकारलाई उपलब्ध गराएको छ र उनीहरूमाथि तहकिकात गरी मुद्दा चलाउनु पर्ने भनेको छ।